ओम नेम नमः सदैव गायन्तीं सामगाद्यानामस्तिकतिर्मच योगिनमय सन्दवनयन सहस्रगणदेवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवं श्री विश्वकरं नन्दिपन्निफलं दाद्यो मानवद्र गजभोजन्त विश्वदु तब्दासो व्रताचिता देव सरतनो बाधो मय्यमित्रभद्रबान्धवानभद्रं कर्णिभियं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरासं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं करुणानन्दं योग विद्यानगम्यं वन्दे विष्णु भवरमणं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम भगवते नमः। ओम सरस्वती नमः। गणेशाय नमः। कुमाराय नमः। रामाय नमः। श्यामाय नमः। दानव केशवाय नमः। नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको अष्टम स्कन्धको छैटौं अध्यायमा पारायण गर्न गइरहेको छु। यसमा नरकको बारेमा वर्णन गरिएको छ। ओम श्री हरे नमः। राजन दक्षिणमा छ त्यो यमपुरी, यी पृथ्वीदेखि तल सारा पितृ अगाउँछन् त्यहीँ बसी पिण्डाति पाई जल। त्यसले तृप्त भएर पितृगणले आशिष वर्षाउँछन् आफ्ना पुत्र र पौत्र आदि सबको कल्याण नै गर्दछन्। श्रीनारायणले बुझाउनुभयो ती नारकीको स्थिति, त्यसको अर्थ बुझेर पापजनले त्यागिदिनु दुर्मति। गर्छन् निर्णय पापको जब त्यहाँ निकै बनी निर्दयी। आज्ञाले यमको लगेर चरले फ्याल्छन् र शास्ति दिई। मान्छन् शास्त्र र वेदले नरकति जुन लाख 84 छन्। 28 प्रधान छन् ती सबमा पापी त्यही पर्दछन्। कुम्बी पाक ठुलो छ रौरव त्यही अर्को महारौरव। भोग्छन् पाप त्यही परी थरी थरी पापी जति छन् सब। कन्या त्रिदलमाला हर्ष जन जो देखाई आफ्नो बल। त्यागी देह परेर रौरव विषय त्यो पाप भोग्छ खल। बाँधेका यमदूतले चुटी चुटी ताम्रेश्वरमा फाल्दछन्। निकै वर्ष दिएर शासन उही ती नर्क भोगाउँछन्। झाकिन्छन् परिवारमा रत हुने ती अन्ध ताम्रेश्वरमा। धेरै वर्ष परेर त्यही नरकमा पर्छन् ठुलो कष्टमा। फाल्छन् जो परिवार खोसीहरूको द्रव्यादि जो दुर्जन। हाल्छन् रौरव नामको नरकमा त्यही पाप भोगाउन। मासु खान भनेर जीव वध जो गर्छन् बुझी गौरव। भोग्छन् देह तेज तेज ती नरक त्यो जुन हो महारौरव। गर्छन् स्वाद निमित्त पन्छीहरूको हत्या वृथा दुर्जन। कुम्बी पाक विषय उनै तन त्यही भोग्छन् ती पापी जन। जो गर्छन् अपमान दुर्मतिनी माता पिताको यहाँ फालिन्छन् जब पुग्दछन् तन तन त्यही त्यजी त्यो काल सूत्रैमा। धेरै वर्ष त्यही रही थरी थरी सङ्कष्ट ती भोग्दछन्। फेरि जन्म लिएर नीच कुलमा झन् दुःखमा पर्दछन्।
पाखण्ड मार्गतिर लाग्दछन् जुन अधर्मी, जाकिन्छ घोर पत्र विषय कुकर्मी। तरबारमा विपत्ति पात त्यहाँ रहन्छन्, त्यसले ती दुर्जन उही खुप हेरिरहन्छन्, खुप रेटिरहन्छन्। राजा भएर नबुझी अपराध दण्ड, जो दिन्छ न्याय नसुनेर बनी प्रचण्ड। त्यो पर्छ शुक्र सुमुखी कहिने नरकमा, भोगाउँछन् थरी थरी ती कष्ट तिनमा। टोक्छन् किरा सब मिली उही दुष्टलाई, भोगिरहन्छन् उही निज कर्मलाई। आपत्ति केही नपरिकन बस्न खान, राम्रै पुगे पनि बढाउन द्रव्यमान। चोर्छन् अनेक धन जो अरूको लुकेर, त्यो भोग्छ कष्ट परी अग्नि विषे जलेर। त्यस्ता अति दुष्ट कन तब तलिलो लौह दण्ड, टाँस्छन् शरीरभरि दुःख दिई अखण्ड। नातामा करणी विचार नगरी जो गर्छ आँखा छली, तातो मूर्ति फलामको लियो समय टाँस्दछ रोला जली। जो गर्छन् व्यभिचार घोर पशुमा ऊ शाल्मली नरकमा, उल्टो झुन्डिनु पर्दछ घोर रुखमा पर्ला ठुलो कष्टमा। निन्दा गर्दछ वेद शास्त्र तपको उन व्यर्थ टन्टा भनी, जाग्छन् वैतरणी नदी बीच लगी होला होला दुखी बैगुनी। मार्ने जन्तु शिकारमा कि बलि खानै भनी काट्दछ, फाली वैशस नामको नरकमा टोकिन्छ पापिष्ट त्यो। डाँका वञ्चक चोर दुष्ट र खुनी विश्वासघातीकन, जाग्छन् स्वादनका लागि कुकुरले टोकिन्छ साटो लिन। झुटो साक्षी दिने र ठग्न अरूको यत्नादि गर्नेछ जो, फाल्ने छन् भिरबाट बेसरी तलै भोग्ने छन् झन् कष्ट त्यो। गर्ला मन परी जो पिएर मदिरा त्रिजातिमा दुर्जन, तातो झोल फलामको पी निकै चिच्याउँछन् ब्राह्मण। निन्दा गर्दछ विज्ञ सन्त जनको जो श्रेष्ठ सतपात्रको, त्यो पर्ला मरिछ र कर्दमा जो त्यो ठुलो नर्क हो। त्यसमा दुर्जनलाई पन्छीहरूले आँखा दुवै झिक्दछन्, पारी अङ्ग भङ्ग छिया छिया लुछी लुछी मासु सबै तान्दछन्। पहिले लिन्छ म तिर्दछु ऋण पछि भन्नेछ जो तिर्दिन, आयो माग्न भने लुकेर घरमै बस्नेछ छो दुर्जन। पर्ला त्यो मरी मरी नरक सूची मुखमा सङ्कट भोग्ला अनि, साहुले टुकुरा गराई तनको मासु लिनेछन् गनी। अर्कालाई वृथा दिई भए कुनै जो व्यक्ति तर्साउँछन्, पापी त्यसकन द्वन्द्व सुख र विषय बाँधेर भोगाउँछन्।
त्यस्ता कुनै नरक हेर्नु पनि नपर्ने, श्री शक्ति पूजन छ कष्ट समस्त हर्ने। उनकै पुरा चरणले सुख शान्ति पाई जान्छन् परम नै बहुतै रमाई। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरे। ओम श्री नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।